ऋण तिरेको हो कि 60 रुपियाँ।
ए, भने पछाडि यो जग्गा
60 रुपियाँ त तिरेर।
र आइडीको जग्गा 4 बिघा एउटै हो?
अँ।
एउटैको नामको। ए, भनेपछि यो पछि चाहिँ दुई दुई बिघा चाहिँ गरेको।
फुलबाबु र तेरो बाबु गएर बाँस घोचेर त्यो कसको बिहा गरेर अरे, मारी रोटी दिएर दुईले हातमा राति सबै कुरो गएर रोटी खानै नपाउने।
ए।
राति गएर मारी हातमा रोटी लिएर आएर खाएको। फुलबाबु र तेरो बाबु।
कहाँबाट?
अड्डामा यो जग्गा पास गर्न गएको, धरोली झुन्डाएको कि।
अनि त्यसपछि यो किनिसकेपछि रोटी खाएर आएको?
किन्न जाँदाखेरि।
ए, किन्न जाँदा रोटी।
धरोली झुन्डाएको, त्यो त फसालो गर्नु पऱ्यो नि।
पर्यो।
60-60 रुपियाँ ऊ फुलबाबु र।
कतिमा किने हो यो?
60 रुपियाँ ऋण तिरेको कि।
ए, त्यो 60 रुपियाँले किने हो यो?
ऋण तिरेको मात्रै हो के?
अँ।
जग्गा त त्यसै आयो नि।
ए, ठिक ठिक ठिक, बुझेँ कुरो। यस्तो पो रहेछ त कहानी त। तर एक वर्ष अगाडि आएको भए त ट्वाक्कै पाउनु रहेछ 4 बिघा।
त्यसै पाउँथ्यो नि। यो लम्मरेको जसै पाउँथ्यो नि त।
हो, पाउनु रहेछ त नि।
लम्मरेको त सबै पाएको त हो नि।
सुधार 5 बिघा हो नि त त्यो उसको।
अँ।
यो आमा ढाडी फाल्ने मान्छेहरू अब जग्गा त्यसै भए पनि नपाएको।
मान्न। यसको बाउ मान्न कि। त्यहाँ त फकाइ फकाइ, अब तेरो घान्द्रुक नजिक छ, तेरो सन्तान भेटिन्छ।
ए, त्यसो भनेर ल्यायो हो?
अनि गएर अंश ल्याउने भनेर बाटो डुवालो फकाइ फकाइरहेको मैले।
नत्र भने उहाँदेखि पश्चिमबाट
ए,
अँ, नमान्ने।
नआउने? आउनु नमाने।
म यत्रो पनि जान्न लाटा।
अँ। हैट, अँ।
भन्ने मसित
पहिला त पाहाडको मान्छेले के भन्छ भने,
हजुर।
आगो परु मर्ने भन्ने मान्छे अहिले सालमा मर्ने ठाउँमा किन जाने भन्थे क्या हाम्रो गाउँतिर पनि।
हो हो हो।
बाघ भालु लाग्छ रे, आम्बो आम्बो यहाँ त।
गर्मीले मर्छ अरे, के भएर मर्छ भन्थे क्या, औलो लाउने भनेर।
अँ। अनि गर्मी लाग्ने, औलो लाग्थ्यो नि त त्यो बेला। होइन, औलो बेसरी लाग्ने यहाँ।
तर मर्न लेखेर कि बाघ यहीँबाट गयो, गैँडा यहीँबाट गयो कि भिन्न नि। ओ यहाँबाट यो गएर गएर
अब यो घर यस्तो राम्रो बनाएर चक्रेको आमा गैँडाले त्यही ढोकामा मारिदियो।
अँ, मार्यो।
यही बाटो गएको हो, गयो भन्दा भन्दै चक्रेको आमाले हेरिदियो।
दुईटा दुईटा आएर छ के गैँडा, एउटा अगाडि अगाडि आयो के अरे, अनि सबै त्यसैले हेर्नु गयो।
अँ अँ। अँ।
अनि बुढी पनि त्यो हेर्नु भन्दा निस्किँदाखेरि त्यो दुई घरको पछाडिबाट आएछ, अनि उछिन फालिदिएछ।
हो।
मान्छेले धकालिदिएको भन्दा के को धकाल्ने हो, उछिन फालिदिएको।
हो।
ओ भित्र सबै कुहियो थियो पर, अन्दर सबै टुटेको थियो अरे।
त्यही त। ए, भनेपछि बेसरी सिँगरी हिर्काएको रहेछ होइन त्यो बेला।
उच्चले फालिदिएको।
हो।
यहाँ मैले कहाँ दुख्यो भने यहाँ दुख्यो भन्यो।
घर चाहिँ हो। बाघ आएर यो जुनेली घर हुने आएर घुँडामा हात लाएर बस्यो। अनि हामी कति जान्छ के गर्छ भने बुढाबुढीले बाहिर निस्केर हेर्ने, झेक्सीको बाघ फेरि। त्यो फौडेर काली चाहिँ निस्किने, हामी पनि हेर्छौँ भने ऊ टिपेर भित्र फाल्यो, निस्केर बाहिर त्यो बाघ यता उता हेऱ्यो, त्यहाँ त सिधै हानेर गयो भने
त्यो डर लागेर आयो मात्रै हो, त्यतिखेर बाघले त केही गर्दैन नि।
नरै नर गएर
हिजो आज बाघको मासु खानु पालेर मान्छे मार्यो।
मगरको घरमा बाख्रा पालेको थियो।
अँ।
घर पनि उस्तै, कर्ता नि उस्तै। झेक्सीको बाघ गएर भस्सै मुख हाल्छ बाख्रा खान।
खाइदियो। अँ।
बाख्रा समातेको, अनि फर्किँदाखेरि बाटो छैन। त्यो झेक्सीको उसले बाँधेको कि त्यहीँ कोहीले बन्तरले हान्ने, कोहीले खुर्पाले हान्ने गरेर गरेर ढने छारेकीले बन्चरो लगाएर गएछ र हान्छ। हानेको यो कोप्ले हातमा बन्चरो अड्किन्छ, निकाल्छु भन्दाखेरि निस्किन छ, त्यही बिहोस भएर पल्टिन्छ। तिति तिति गरेर मारेर कोहीले जिउरो, कोहीले मासु होइन, कोहीले के
ए, त्यो बाघको मासु खायो त्यो बेला?
के के गरेर बाँडेर खाइछन्।
हैट।
खाइछन्। पछि हेरेर त्यो घरबाट लग्नु पर्ने छ।
लानुपर्छ नि त।
अनि यहाँ एकदम बाँडफाँड गरेर खाए।
राष्ट्रिय निकुञ्जले
पछि आयो पक्राउ आउँदाखेरि मार्नेलाई कति दिए तिरे। तिनीहरूलाई सहायता दिनलाई कुर्देले 100 उठाएको थियो।
ए सबै गाउँलेले उठाएर तिर्या हो? ए
सहयोग गर्नु पऱ्यो त्यो।
सहयोग गर्नु पऱ्यो नि त होइन? भनेपछि कहानी त ठुलो रहेछ नि त।
हो यता यता।
यो कति सालतिर कुरा हो?
पहिलेको कुरो होला नि।
लगभग कति सालतिर हो?
18 साल।
ए 18 सालतिर कुरा। ओहो, अहिलेको हो त त्यो कुरा होइन? धेरै पुरानो कहानी रहेछ।
यहाँ आएर मैले
धानसरी नि मरेर कहाँ गइसक्यो है।
यहाँ आएर मैले तिनवटा छोरी पाएँ, दुईवटा छोरा।
तिनीहरू पायो हो?
तिनवटा छोरी त मऱ्यो नि त।
हो, सबैभन्दा जेठी काली हो? काली मुनिको मरेको
होइन, पौडे मुनि। पहाडबाट आएको भुइँ रहेछ, यहाँ आएर भडमा जन्मेको मरेको रहेछ, भोरै रहेछ।